आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गर्नको लागि कार्यक्रम दलित सवाल एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको सामाजिक न्यायको लागि समाजका विविध क्षेत्रका विज्ञ व्यक्तिहरूका विचारहरू प्रस्तुत गर्ने र राज्यले कसरी यो समस्यालाई समाधान गर्नुपर्छ भनेर समाधानको उपायहरू पहिचान गर्ने, पहिल्याउने र कार्यान्वयनको लागि चाहिँ पहलकदमी गर्ने जमर्को गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गर्नको लागि मिडियाको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल र त्यसै गरी दलित अनलाइन मिडियाका प्रधान सम्पादक अशोक कुमार दर्नाल। आउनुहोस्, अब उहाँहरूको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको प्रारम्भ विशेष गरेर विपुल पोखरेल, यहाँ चाहिँ नेपाल पत्रकार महासङ्घको अध्यक्षको हिसाबले यो विभेद अन्त्य गर्ने सवालमा मिडियाको भूमिका कस्तो हुनुपर्छ?
मिडिया भन्ने बित्तिकै यसको लक्ष्य हुन्छ र यसको टार्गेट ग्रुप लक्ष्य भनेकै नागरिकहरू हुन्। त्यो नागरिक पनि कस्तो नागरिक त भन्दाखेरि जो राज्यको डाइरेक्ट आँखामा परेको हुँदैन, जसले विभिन्न खाले उत्पीडनहरू महसुस गरिराखेको हुन्छ र म यो राज्यको नागरिक हुँ भन्ने कुराको कम महसुस गरेको हुन्छ, त्यो वर्ग नै मिडियाको लक्ष्य हुन्छ। अहिले हामी दलित सवालको सन्दर्भको कुरा गरिरहँदाखेरि त्यो मैले भनेको लक्ष्यभित्र, लक्षित वर्गभित्र, मिडियाको लक्षितभित्र दलित समुदाय पर्छ निसन्देह, यसमा कुनै बहसको जरुरी छैन। त्यसले गर्दा मिडियाको भूमिका भनेको मिडियाको भूमिका आजबाट सकियो अथवा आजबाट सुरु भयो भन्ने हुँदैन। हामीले समाज विकासको क्रमलाई हेऱ्यौँ भने हरेक कालखण्डमा कुनै न कुनै ढङ्गले मिडिया त्यहाँ उपस्थित हुँदै आएको छ र त्यो मिडियाको जबरजस्ती उपस्थितिका कारण परिवर्तनहरू सम्भव भएका छन्। त्यसले गर्दाखेरि मिडियाको चाहिँ तपाईँको सम्बन्ध समाजसित भन्नुहुन्छ भने समाज विकासको क्रमसँग सधैँ जोडेर जान्छ। आजको दिनमा हामीले दलित समुदायका सन्दर्भको कुरा गर्दै गर्दाखेरि यो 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 तिन चारवटा चिज गरेपछि ठ्याक्कै सकिन्छ, त्यसपछि दलितका विषयमा मिडिया नबोले पनि हुन्छ भनेर भन्यौँ भने त्यो हाम्रो चाहिँ गलत बुझाइ, गलत ठम्याइ हुन्छ। होइन, यो समुदाय जो एउटा नेपालको तपाईँको भनौँ न परिचित समुदाय हो, नेपालको समग्र विकासमा योगदान दिएको समुदाय हो, नेपालको सामाजिक सांस्कृतिक अभियानको अगुवाई कुनै कालखण्डमा गरेको समुदाय हो र यो समुदायको जबरजस्त उपस्थितिले नेपाली समुदायलाई एउटा चाहिँ तपाईँको एउटा यसको सुन्दर पक्ष पनि यसले चाहिँ तपाईँको प्रदर्शित गर्न सक्छ भनेर बुझाइ छ भने यो समुदायको समुन्नतिका लागि मिडिया लाग्नुपर्छ। त्यसले गर्दा मिडिया यो समाजका तात्कालीन मुद्दाहरूलाई पहिचान गर्न सक्नुपर्छ, नम्बर 1। पहिचान गरेका समस्याहरूलाई निरन्तर उठान गरेर नीति निर्माताहरूसम्म पुर्याउनुपर्छ, नम्बर 2। नीति निर्माताहरूको दिमागमा यो समस्या समाधान गर्नुपर्छ भनेर दबाब सिर्जना गर्नुपर्छ, नम्बर 3। र नीति निर्माताहरूले बनाएको नीति कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयन गर्ने निकायको चाहिँ तपाईँको भूमिका के छ, नम्बर 4। र त्यो कार्यान्वित हुँदै गर्दाखेरि दलित समुदाय कसरी लाभान्वित हुन सक्छ र भइराखेको छ कि छैन कुराको मोनिटरिङ नम्बर 5। यो सिलसिलाबद्ध कुरामा चाहिँ हामी मिडिया, नेपाली मिडिया जानुपर्छ र अहिलेसम्म हामी मिडियाले दलित समुदायको उत्थानका लागि जति कन्ट्रिब्युसन गरेको छ त्यो सम्पूर्ण भयो त हामी भन्न सक्दैनौँ, तर दलित समुदाय जुन अवस्थाबाट उठेर यहाँसम्म आएको छ त्यसमा मिडियाको कहीँ न कहीँ भूमिका छ भन्ने कुरामा चाहिँ हामी विवाद गर्न पर्दैन।
अशोक दर्नालजी, होइन, यहाँ अब लामो समयदेखि एउटा दलित अनलाइन एउटा वैकल्पिक मिडिया चलाएर दलित मुद्दालाई सम्बोधन गरिराख्नु भएको छ। के छ अहिलेको ट्रेन्ड, होइन, दलित मुद्दालाई नेपालको मेनस्ट्रिमको मिडियाले कसरी हेरिरहेका छन्, होइन, त्यो एउटा कुराहरू म गरौँला। विशेष गरेर अहिले तत्काल चाहिँ यो स्थानीय तहको निर्वाचनमा विशेष गरी मिडियाले सबै पार्टीहरूलाई दलित उम्मेदवार उठाउनुपर्छ है भन्ने खालको कुरामा कतिको सेन्सिटाइज गरेको पाउनु भएको छ, के छ?
खास गरी नेपाली मिडियाको संरचना नै यस्तो धरातलबाट बनेको छ। हिजो कुन कालखण्डबाट कसरी मिडियाहरू, नेपालको मिडियाहरू विकसित भएर आयो भन्ने कुरा अब इतिहासमा अहिले म जान्न चाहन्न, तर पछिल्लो चरण मिडियामा जति पनि मिडियाहरू, समावेशी मिडियाहरूको नीति पोलिसी र बाहिर कुराहरू भयो र त्यही खालको कारणले गर्दाखेरि मिडिया हाउसमा दलितहरूको प्रतिनिधित्व चाहिँ एकदमै नगण्य अवस्थामा पुग्यो भनेर बाहिर खालको जति खालको प्रचारहरू भइरहेको छ। खास गरी पर्टिकुलरली मिडिया हाउसहरूमा गएर हेर्ने हो भने अझै पनि नेपाली समाजले चित्र र नेपाली समाजले विभिन्न त्यो एउटा नेपाली समाज भित्रबाट सबैभन्दा चरम विकास भएको मिडिया, तर मिडियाले यति धेरै मुद्दाहरू समाज रूपान्तरणका लागि अगाडि सार्छ, ती मुद्दाहरू सार्ने क्रममा चाहिँ नेपालको सबैभन्दा दाइले भने जस्तै परिचित समुदाय भनेको नेपालको दलित समुदाय हो। त्यो दलित समुदायको आवाजहरू अहिले नेपालीका मिडियाहरूमा घनीभूत रूपले हामीले चाहे अनुरूपले स्थापित गराउन सकेको छैन। र त्यहाँबाट जति पनि मिडियाहरूबाट अहिले तपाईँले भन्नुभएको छ, पछाडि धेरै कुरा गरौँला र स्थानीय तहको कुरा मात्रै जोड्न खोज्दाखेरि मैले के देख्छु भने सरस्वती हेर्दाखेरि नेपाली मिडियाहरूमा हिजो 62-63 सालको आन्दोलन पछाडि एउटा फड्को मारेर जुन खालको मिडियाहरूमा जुन खालको विकासको ट्रेन्ड भयो, त्यो सँगसँगै नेपाली मिडियाभित्र दलित समुदायको उपस्थिति छ, नभएको होइन, तर त्यो नै सेटिस्फाई उपस्थिति होइन।
छैन, होइन, ठिक छ, उपस्थितिमा पछि हामी कुरा गरौँला।
तर त्यो सँगसँगै स्थानीय तहकोमा जोड्दाखेरि के छ भने 753वटा स्थानीय तहको निर्वाचनको जति पनि अहिले स्थानको प्रचार प्रसारको कामदेखि लिएर उम्मेदवारी दर्तादेखि लिएर सबै खालको क्रमबद्ध रूपमा अगाडि सिलसिलाबद्ध रूपमा निर्वाचन आयोगले आफ्नो सूचीहरू विस्तार गरेर आउँदै गर्दाखेरि धेरै खालका दलितका यति राम्रा राम्रा खालका क्यान्डिडेटहरू उम्मेदवारहरू हुनुहुन्छ। पार्टीभित्र पनि उहाँहरूले टिकट नपाउने स्थिति पनि बनेको छ। कारण किन छ भन्दाखेरि सानो सानो यहाँ चापी हराएको न्युज भन्छन्, मैले लिङ्कअप मात्रै गर्न खोजिरहेको, चापी हराएको कुनै नेताको मान्छेहरूको चापी हराएको बारेमा समाचार भन्छ है। तर एउटा जिम्मेवार नेता समुदायको लागि दिनरात अवरुद्ध मुद्दा उठानको लागि हिँडिरहेको नेता गाउँमा ऊ चाहिँ बेखबर भइरहेको छ। ऊ तपाईँको चाहिँ उम्मेदवारी दर्ता गर्नुभयो, उम्मेदवारी दिनुभयो, उहाँ प्रचार प्रसारमा हिँड्नु भएको छ, व्यापक रूपमा उहाँ आफ्नै हिजोको जे जस्तो अवस्था छ त्यही खालको अवस्था लिएर अगाडि बढिरहनु भएको छ। तर उहाँका प्रचार प्रचारका कहीँ पनि समाचारहरू आउने स्थिति छैन। आज जितेपछि एक दुई ठाउँमा मैले भन्नै पर्ने हुन्छ, जितेपछि सबैभन्दा बढी चाहिँ उहाँहरूकै पक्षहरूका छ। किन भन्दाखेरि मिडियाले इस्यु बेच्ने हो, इस्यु फाल्ने हो मिडियाले। जति बेलासम्म मिडियाले आफ्नो इस्यु हो भनेर अपनत्व ग्रहण गर्न सक्छ तब दलितका, सीमान्तकृतका, वादी समुदायका धेरै खालका अल्पसङ्ख्यकहरूका मुद्दाहरू फ्रन्ट पेजमा आउन सक्छन्, राष्ट्रिय प्रसारण मिडियाहरूका ब्यानर न्युजहरू, हेडलाइन समाचारहरू बन्न सक्छन्। जति बेलासम्म त्यस्ता समुदायको इस्यु बाहिर ल्याउन सकिँदैन र इस्यु बिकाउ हुँदैन, त्यो खालको समस्या उठ्न सक्दैन।
जुन संविधानको धारा 40(1) ले राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व हुन्छ भन्ने कुरा भयो होइन, तर स्थानीय तहमा चाहिँ दलित समुदायको समानुपातिक प्रतिनिधित्व हुन सकेन अहिलेको स्थानीय, त्यो भन्न मिल्छ?
हो,
के छ?
एकदमै कम छ। किनकि एक त प्रमुख माओ पार्टीहरूले, ठुला पार्टीहरूले भनौँ, सानोको त अझै धेरै कुरा नगरौँ, ठुला पार्टीहरूले चाहेर पनि दलितहरूलाई आफूले घोषणापत्रमा किटान गरेको प्रतिशतको आधारमा, जस्तै अहिले त निर्वाचन आयोगले पनि यति पर्सेन्ट उठाऊ भन्ने खालको छ, सबैले सङ्घ संस्थाहरूले भन्नुभएको छ, जनजाति महासङ्घले भनेको छ, मधेसको समुदायले भन्नुभएको छ, महिला दिदीबहिनीहरूले भन्नुभएको छ, दलित समुदायले भन्नुभएको छ, दलितभित्रका पनि भाद्री सङ्गठनहरूले आफ्ना माओ पार्टीका प्रमुख लिडरहरूलाई घोषणापत्र सँगसँगै प्रतिबद्धता पत्र दिनुभएको छ, हाम्रो माग यो हो, यति प्रतिशत चाहिँ दलितको उपस्थिति हुनुपर्छ भन्नुभएको छ।
एकदम कम छ।
त्यो कुरामा मिडियाले समाउनु सक्नु पर्थ्यो नि त। त्यो कुरा सँगसँगै दलितका लिडरहरूले पनि भित्र आफ्ना माओ पार्टीसँग कति बेला हो लिनदेनको राजनीति भन्ने कुरा चाहिँ दलितभित्रका माओ पार्टीहरूले पनि बुझ्नुपर्छ भन्ने हो।
दलित समुदायको अधिकार कर्मीको त्यो गुनासो भयो होइन, यहाँ पत्रकार महासङ्घको अध्यक्षको हिसाबले कसरी हेर्नुभयो त, किन यो?
होइन, हो, निश्चित रूपमा अब अशोकजीले भनेको कुरामा काट्ने कुरा छैन, किनभने त्यो तथ्याङ्कले देखाएको छ। हामी फ्याक्ट बेस कुरा गर्दाखेरि होइन, तथ्याङ्कले तथ्यले त्यो देखाएको छ। मूल कुरा के भन्दाखेरि हामीले राज्य प्रणालीमा सबैको समानुपातिक प्रतिनिधित्वको जुन प्रतिबद्धता संविधान मार्फत व्यक्त गरेका छौँ, त्यसलाई मन मस्तिष्कले होइन त्यसप्रतिको हाम्रो प्रतिबद्धता कति छ भन्ने कुराको मापन यस्तै यस्तै बेला हुने हो। हामीले अक्षरले त लेख्यौँ, संविधानमा स्वर्णाक्षरले लेख्यौँ, यो समानुपातिक प्रतिनिधित्वको कुरा लेख्यौँ, संविधानलाई हामीले अब्बल छ बनाउँला, संसारभरिका संविधानहरूको कम्पेयर गरेर राख्दाखेरि हाम्रो संविधान राम्रो समावेशी संविधान पनि भन्ने होला। तर त्यो के संविधान कार्यान्वयन गराउने चाहिँ तपाईँको फ्याक्टरहरूले होइन, त्यसका चाहिँ तपाईँको एक किसिमले पक्षले, लिडरहरूले कतिको चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा प्रतिबद्धता जनाइराखेका छन् त भन्ने कुराको मापन गर्ने हो भने, जस्तो भनौँ न दलित सवालकै के अरेहरूको कुरा गर्ने हो भने पनि दलित महिलाको अनिवार्य उपस्थितिको एउटा कुरा प्रारम्भ गरियो होइन, त्यो कुरा स्वागतयोग्य छ, ठिक छ होइन। र अब त्यो गरिसकेपछि त्योभन्दा फर्दर यसो दोस्रो चुनावमा आउँदाखेरि दलित समुदायका उपलब्धि के भयो त, समीक्षा गर्ने बेला हो यो। यति बेला समीक्षा गरिरहँदाखेरि दलित महिला सदस्य भएर 5 वर्ष कार्यकाल बिताउनुभएका महिलाहरू कतिजना वडा अध्यक्षका लागि चाहिँ तपाईँको स्वीकार्य हुनुभयो त, होइन?
हो, सदस्यबाट अध्यक्षमा हो,
किन त्यो त हामीले इम्पावरमेन्टका लागि भनेको थियौँ। सदस्यमा महिला दलितको प्रतिनिधित्व किन भनेको थियौँ भन्दाखेरि सशक्तिकरणका लागि भनेको थियौँ।
एकदम
र त्यो सशक्तिकरण गराउने दायित्व त तपाईँको सिङ्गो समुदायको हो नि त, त्यहाँ दलितको कुरा मात्रै होइन, कसैलाई दोष दिएर पनि भएन, सिङ्गो समुदायको। समुदायले एउटा दलित महिलालाई सशक्त बनाउने सन्दर्भमा र त्योभन्दा अगाडिको भूमिकाका लागि उहाँलाई चाहिँ तपाईँको सशक्त बनाउने सन्दर्भमा र त्यसको अपेक्षा गर्ने हैसियतमा पुर्याउने सन्दर्भमा के काम गर्न सक्यौँ? एकातिर समुदायको कुरा, अर्को कुरो मिडियाले पनि है, जस्तो चुनावको मुखमा मिडियाहरूले चाहिँ एउटा चाहिँ तपाईँको सफलताको कथाका लागि सन्दर्भमा हुन्छ, अथवा तपाईँको भनौँ न अब हामीले यसलाई त अझ कसरी हेर्नुपर्छ भन्दाखेरि 5जना एउटा वडामा निर्वाचित हुँदै गर्दाखेरि दलित महिलाको अनिवार्य उपस्थितिको कुरा जुन गरेका छौँ, अरू समुदायको त अनिवार्य उपस्थितिको कुरा छैन नि त।
हो, मेन चाहिँ मिडियाले हो,
दलित समुदायको त विशेष कारणले उपस्थिति भनिहाल्यो नि त। त्यो विशेष कारणका रूपमा जुन लक्ष्य राखेका थियौँ त्यो लक्ष्यको समीक्षा मिडियाले जति गर्नुपर्ने त्यति नगरेको हामीले स्वीकार्नुपर्छ।
एकदम ठिक छ। के कारण हो त त्यो? एकदम मेन त्यो समस्या त भयो।
त्यसको कारण त भने नि सबभन्दा त के अरे मिडिया कन्टेन्टहरू चाहिँ तपाईँको होइन कस्तो बिकाउ हुन्छ होइन, कस्तो रुचि राख्छ भन्ने ढङ्गले सम्पादकीय तपाईँको नीति बन्छ र जसले गर्दाखेरि हाम्रो के हुन्छ भने त्यो ढङ्गका तपाईँको माइनोरिटी ग्रुपका चाहिँ तपाईँका प्रब्लमहरू चाहिँ तपाईँको कम बिकाउमा पर्छन्, त्यो समस्या हो।
ए
त्यसले गर्दा हामीले सिङ्गो समाजको समावेशीकरणका लागि र सिङ्गो समाजका रूपान्तरण नै हाम्रो सम्पादकीय नीति हो भनेर मिडियाहरू आउनुपर्ने अवस्थाको सुनिश्चितता गर्नुपर्छ।
ठिक।
त्यसका लागि के हो त भन्नुहुन्छ भने एउटा व्यापारिक मनोविज्ञानका साथ मिडियामा लगानी हुने अवस्थाको अन्त्य गरेर एउटा समाज सुधारका लागि अथवा सामाजिक रूपान्तरणका लागि मिडियामा लगानी हुन्छ भनेर लगानीकर्ताको मानसिकतामा हामीले त्यो मनोविज्ञानको प्रवेश हामीले गरायौँ भने बल्ल त्यो ढङ्गका त्यो मुद्दाका बहसहरू हुन सक्छन्।
अब विशेष गरेर नेपाली मिडियालाई, विशेष गरेर अझ सरकारी सञ्चार माध्यमहरूमा र मूलधारका मिडियाहरूमा समावेशीकरण होइन, दलितहरूको उपस्थिति के छ अहिलेको कन्टेक्स्टमा, के पाउनु भएको छ, अब के गर्नुपर्छ?
मिडियाहरूको सम्पादकीय पोलिसी र नीतिमै यस्तो परिवर्तन ल्याउनु पर्यो कि ताकि संविधानले दिएको र धेरै सुनिश्चितता त गरिसकेको कुरालाई पनि अहिले लागू नगर्ने स्थितिमा छ नि त। किनकि हामीले समावेशीको नीतिको, समावेशीको पोलिसीको कुरा आज मात्रै होइन कि 15 वर्ष भएछ गर्न थालेको, 15-16 वर्ष त जो पछिल्लो प्याटर्नमा मात्रै भयो।
ए यसमा छ, ठिक छ।
त्यो सँगसँगै हेर्दाखेरि दलितहरूको समग्र मैले मूलधारमा यहाँ भएको मात्रै एउटा अध्ययन गर्दाखेरि र देशव्यापी रूपमा अहिले हामीसँग 64 सालको अध्ययनले के गर्छ भने 1400को हाराहारीमा दलितहरूको पत्रकारितामा आबद्ध भएको, विभिन्न मिडिया हाउसमा आबद्ध भएको 1300 1400को हाराहारीमा दलितहरूको उपस्थिति मिडियामा थियो।
जम्मा एक पोइन्ट कति पर्सेन्ट मात्रै छ उपस्थिति।
र आजको दिनमा आएर यो डाटा खोज्यो भने कहीँ पनि यो डाटा भेट्न सकिँदैन, पाउन सकिन्न।
ठिक छ।
मूलधारकै कुरा गर्नुहुन्छ, आज मूलधारकै कुरा गर्नुहुन्छ भने गोरखापत्रमा एकजना दलितको प्रतिनिधि छ, राष्ट्रिय समाचार समितिमा एकजना प्रतिनिधि छ। हेरौँ राष्ट्रिय मिडिया होइन, नेपाल टेलिभिजनकै कुरा गरौँ, त्यो हुन सक्ला। सामान्यत 15-20 जना चाहिँ काठमाडौँमा मूलधारका मिडियाहरूमा, राष्ट्रिय लेभलका मिडियाहरूमा एक्सेस पाइरहेको र गरिरहेको, एक त एक्सेस चाहिँ पाउने खालको अवस्था छैन उहाँहरूलाई, किनभने बल्ल बल्ल पत्रकारिता गर्यो, आयो, पढ्यो, त्यसपछि आम सञ्चारको माध्यम ल्याएर डिग्री होल्डर पनि भयो, मास्टर लेभल बल्ल बल्ल गर्यो, तर जागिर पाउने अवस्था छैन।
पत्रकार महासङ्घको अध्यक्षज्यू, अब चाहिँ नि दुईवटा कुरा, अब एउटा त अब यो सरकारीका साथसाथै विशेष गरेर यो मूलधारका मिडियामा यो तल्लो रिपोर्टर मात्र भएर पुगेन कि सम्पादक लेभलमा दलित समुदायलाई लैजाने उपाय कसरी सम्भव हुन्छ, एउटा त्यो कुरा। अर्को चाहिँ अहिले अब बजेट अधिवेशन आइरहेछ र अहिलेसम्म राज्यले दलित समुदायको लागि बजेटै छुट्याएको छैन, होइन? छुट्याउँछ बजेट, खर्च हुँदैन र त्यसको अनुगमन मिडियाले पनि गरिरहेको छैनन् भनेपछि यो दुईवटा कुरालाई अब यहाँहरूले कसरी उठाउनुहुन्छ त?
अब यसमा पत्रकार महासङ्घले समावेशिताको मुद्दालाई सधैँ उठाउँछ र सबै समुदायको इम्पावरमेन्टको कुरा गर्छ र मिडिया हाउस भनेको सिङ्गो नेपाल प्रतिबिम्बित हुने संस्था बनुन् भन्ने हाम्रो मकसद छ।
हजुर,
पत्रकार महासङ्घले आफ्नो विधानलाई पनि त्यही ढङ्गले परिमार्जन गरेको छ र हामी नेपालका समकालीन हाम्रा सहयात्री अरू संस्थाहरूभन्दा बढी समावेशी छौँ भनेर हामीले दाबी गर्छौँ। हाम्रो त्यो स्ट्रक्चरले देखाउँछ र हामी आफू संरचनागत रूपमा समावेशी भइसकेपछि हामीले राज्यका हरेक विङ्सहरू समावेशी हुन् भनेर भन्ने नैतिक अधिकार राख्छौँ। र त्यस्तै हाम्रा मेम्बर अर्गनाइजेसनहरू जुन छन्, पत्रकारिताको कर्म गर्ने सञ्चार संस्थाहरू, ती सबै सञ्चार संस्थाहरूलाई पनि हामीले समावेशी बन भनेर भन्छौँ। समावेशी दुई तिनवटा कुराले, एउटा सञ्चार संस्थाले सिङ्गो नेपाल बोल्नुपर्छ। सिङ्गो नेपाल बोल्न त्यो भित्र नेपालका हरेक वर्ग समुदायको आवाज प्रतिबिम्बित प्रतिध्वनित हुनुपर्छ है। र त्यो आवाज प्रतिध्वनित गर्नका लागि त्यो कृत्रिम आवाजले पुग्दैन है।
हुँदैन।
त्यो जीवन्त आवाज निकाल्नका लागि त्यो नेपालको सबै वर्ग समुदायको सम्भव भएसम्म त्यो चाहिँ तपाईँको त्यो अनुहार नै त्यहाँ प्रवेश गर्नुपर्छ र त्यसले जीवन्त आवाज निकाल्छ।
नीतिगत
मैले अब उदाहरणको लागि मैले दलितको मुद्दा निकाल्न आएँ भने त्यो कृत्रिम मुद्दा होला, तर अशोकजी र म सँगै बसेर निकाल्यो भने त्यो जीवन्त मुद्दा निस्किन्छ है। त्यसले गर्दाखेरि त्यो ढङ्गको समावेशी स्वरूपको सञ्चार संस्था बन्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कन्टेन्टमा समावेशी हुनुपर्छ, अनुहारमा समावेशी हुनुपर्छ र त्यसको लक्षित समुदाय पनि समावेशी हुनुपर्छ। लक्षित समुदाय किन समावेशी हुनुपर्छ त भन्दाखेरि जब मुद्दाको यो सामाजिकीकरण हुँदैन, मुद्दा एउटा निश्चित वर्गले मात्रै मेरो मुद्दा भनेर बस्ने अवस्था रहन्छ, त्यसको समाधान सम्भव हुँदैन।
मूलधारका मिडियामा दलित समुदायको प्रतिनिधित्व आवश्यक छ भन्ने कुरो दुई मत भएन भने कहाँ कहाँ कुन कुन मिडियामा कसरी प्रतिनिधित्व गराउन आवश्यक छ त के भन्न चाहनुहुन्छ?
हामीले यस्तो छ, हामीले प्रतिनिधिको कुराहरू, अवसरको कुराहरू खोजिरहँदाखेरि, समावेशीको कुराहरू गरिरहँदाखेरि हामी आफैले पनि नेपालमा दलित समुदायको आवाज दलित समुदायका पत्रकारहरूले मात्रै बोक्नुपर्छ भन्ने केही पनि छैन। र दलितको मुद्दा जति बेलासम्म गैर दलित पत्रकारहरूले बोक्न सकिँदैन र दलितका विषयवस्तुहरूमा गैर दलितबाट लेखन हुन सक्दैन, त्यति बेलासम्म दलितका क्रियाशील पत्रकारहरूले मात्रै, सक्रिय पत्रकारहरूले मात्रै आवाज बुलन्द गरेर मुक्ति सम्भव छ भन्ने लाग्छ भने त्यो चाहिँ नगर्दा पनि हुन्छ पत्रकारिताका। तर अहिलेको मुख्य एजेन्डा के हो भने यदि नेपालको मिडिया हाउसहरू पूर्ण रूपले समावेशी छैन, समावेशी बनाउनका लागि सम्पादकीय तहको र मिडिया हाउसभित्रको नीति पनि पहिलो नीति बन्नु पर्दो र दोस्रो यसलाई मेकानिजम बनेको मेकानिजमलाई कार्यान्वयन भयो कि भएन भन्ने पत्रकार महासङ्घ छ, प्रेस काउन्सिल छ, उहाँहरूले प्रत्येकचोटि गएर कार्यान्वयन प्रक्रिया के छ भनेर मिडिया हाउसमा गएर पनि ल्याउनु पर्यो।
पहिलो कुरा नीति बन्नु पर्यो, त्यसपछि ठिक छ, ठिक छ, म यहाँले यहाँ ठिक छ, ठिक छ, यहाँले यहीँ रोक्छु।
अहिलेसम्म त्यस्तो
अर्को कुरा के हो भने अहिलेसम्मका दलित यहाँ लगायत धेरै दलित समुदायका पत्रकार हुनुहुन्छ, तर यहाँहरूबाट कहिले पनि माग भने जस्तो प्रेस काउन्सिलमा, राष्ट्र गोर्खापत्र संस्थामा, नेपाल टेलिभिजनमा, रेडियो नेपालको सञ्चालक समितिमा दलित प्रति हुनु पऱ्यो भने आवाज उठाउनु भइरहेको छन्, कसरी सुन्ने त उहाँले, कसरी सुन्ने?
यस्तो छ होइन, आवाज नउठाएको भन्ने होइन, आवाज होइन यस्तो छ तपाईँको चाहिँ अहिले हाम्रै कुरा गर्ने हो, समुदायको हिसाबले कुरा गर्ने हो भने दलितको समुदायको एकदम क्रियाशील भएर चलिरहेका दुईवटा पत्रकार सङ्घहरू छन्।
खै त, खै त कहाँ देखियो त?
एउटा क्रियाशील पत्रकार सङ्घ भन्ने छ, अर्को दलित पत्रकार सङ्घ भन्ने छ है। यी दुइटैले आफ्ना एजेन्डाहरू लिएर आएर मिडिया समावेशीको कुरा ल्याउनु भएको छ उहाँले, नीतिगत पत्रकारहरूका भित्रका पेसागत हकितका कुरा गर्नु भएको छ उहाँहरूले।
अच्छा,
जस्तै क्षमता अभिवृद्धिदेखि लिएर के के कुराहरूलाई एक्सेस चाहिने हो त्यो कुरा पनि उहाँहरूले उठाइरहनु भएको छ। त्यो कुरा सँगसँगै पत्रकार आजको हामी भर्खरै हामी के भइछ 1-2 वर्ष यो संस्था बनाइरहेको भएको छ। म दुइटै संस्थामा छैन, यहाँलाई म अनुरोध गर्न चाहन्छु, किनभने मैले किन कहाँनिर मात्रै जोड्न खोजिरहेको छु भने अहिलेसम्म हामीसँग ऐतिहासिक पृष्ठभूमिदेखि आइरहेको पत्रकार महासङ्घको विपुल दाई आज यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ।
ठिक छ, ठिक छ,
पत्रकार महासङ्घले अहिलेसम्म, किनकि समावेशी विधेयक भनेको धेरै भइसकेको छ, मिडियाहरूको समावेशीको कुरा गरे पनि धेरै भइसकेको छ। पछिल्लो चरण पत्रकार महासङ्घले नै विधानै संशोधन गरेर त्यो खालको पोलिसी पनि अपनाइरहेको छ, लिएर गइरहनु भएको छ। तर कार्यान्वयनको कुरामा दलित समुदायका पत्रकारहरूलाई कुनै मिडियाहरूमा निश्चित हाउसमा हुनुहुन्छ, उहाँले आफूले दिएको ड्युटी अथवा आफूलाई दिएको स्टोरी अथवा उहाँलाई दिएको के हो स्टोरी, त्यो खालको काममा व्यस्त हुनुहुन्छ।
कार्यान्वयनको कुरा ठिक छ,
मैले यहाँनिर जोड दिन खोजेको मात्र है, किन उहाँलाई मिडिया, उहाँ आफै बसिरहेको मिडियाको विरोध गरेर जाउँ जागिरबाट निकालिन्छ, कतै सङ्गठन बनाएर जाउँ त्यो सङ्गठनले पनि उहाँलाई बोक्ने जस्तो हुँदैन भन्ने खालको यहाँ यो कारणले गर्दाखेरि ग्याप चाहिँ यहाँनिर रहेको छ।
ठिक छ, यी चुनौती ठिक छ, ठिक छ। अब यसो गरौँ, अब हामी कार्यक्रम अन्त्यतिर छौँ। दुईवटा कुरा यहाँले प्रश्न, एउटा त अब दलित मुद्दालाई अब मूलधारको मिडियाले कसरी उठान गर्नुपर्छ, कुन एङ्गलमा उठान गर्नुपर्छ, एउटा त्यो कुरा। र त्यसपछि आएर पत्रकार महासङ्घ अध्यक्षज्यूको आगामी दिनमा उहाँको भूमिका कस्तो, हाम्रो अपेक्षा के हो संक्षेपमा?
यस्तो छ, जस्तै जति बेलासम्म दलितको समुदायको पक्षमा अहिले जति पनि देशभरि रूपमा रहनुभएका पत्रकारहरू हुनुहुन्छ, दलित पत्रकार मात्र भनेको छैन, गैर दलित पत्रकार पनि हुनुहुन्छ, उहाँहरूले दलितका पक्षमा सशक्त अहिले बल्ल सम्पादक लेखिन थालेका छन्, राष्ट्रिय मिडियाहरूमा सम्पादक आइरहेको छ, विशेष विशेष कोलम दिएर फ्रन्ट पेजमा न्युज छाप्ने अवसर आइरहेको छ।
मुद्दा उठाउने कुरा कसरी उठाउने?
त्यो किन भयो भन्दाखेरि इस्यु बेच्ने कारणै हो। तर यसलाई हाम्रो अनुरोध छ कि इस्यु बेच्ने मात्रै काम होइन कि मिडियालाई साँच्चै नै समाज यति रूपान्तरणको पक्षको एउटा मियो भनेको मिडिया हो भन्ने आफूलाई लाग्छ र आवाजविहीनहरूको आवाज उठाउनु पर्छ भन्ने लाग्छ भने खास गरी दलित समुदायका पक्षमा धेरै खालका विषयवस्तुको उत्खनन गरिदिनुपर्छ, ताकि त्यो टाइममै समयमै गरियो भने त्यसले केही कुरा परिवर्तन ल्याएर आउन सक्छ। किनकि नत्र पनि घर्किन्छ, समय घर्किन्छ। किनकि आज मास्टर डिग्री पढ्ने, मास कम्युनिकेसनमा पढ्ने धेरै खालका दलितका युवा जमातहरूको पत्रकारिता पेसामा आबद्ध हुनुहुन्छ, पत्रकारितामा राम्रै खालको एक्सेस बनाएर बसिरहनु भएको छ। आज हामीले किन त्यो खालको ठाउँ नपाएर बाहिर दलित पत्रकार गयो दलित पत्रकार भन्नुपर्ने स्थिति आयो भन्दाखेरि धेरै खालका म्याटरहरू अहिले पनि पुग्ने अवस्था छैन। पहिलो कुरा मिडिया हाउसको कुरा। दोस्रो कुरा पत्रकार महासङ्घले जसरी हिजोका दिनमा सोचेको थियो अब त्यो हिसाबले सोचेर मिडियाबाट अगाडि जान सकिँदैन, किनकि आज ट्रेन्ड धेरै फरक बनिसकेको छ।
पुग्दैन।
के नेपालको दलित 13.8% जनसङ्ख्या रहेको दलित समुदाय बिकाउको स्टोरी कहिले पनि पुग्दैन त भन्ने खालको हिसाबले अगाडि जाँदाखेरि ती खालका समुदायका आवाजहरूलाई बुलन्द गर्ने तरिकाले, जस्तै आफूले पत्रकार महासङ्घले बनाएका कतिपय नीतिगतका सुधारका कुराहरू छन्, पत्रकारहरूका श्रमजीवी पत्रकारहरूको हक अधिकारको कुराहरू गरिरहेको छ, वाटडग गरिदिनु पर्यो, हाउसमा जानु पर्यो, समावेशीको कुरा भएको छ कि छैन।
ठिक छ,
पत्रकार महासङ्घले अहिलेसम्म डाटा फाल्न सकेका छैन, दलितको यति छ पत्रकार भनेर डाटा फाल्न सकेका छैन। प्रेस काउन्सिलले दलितका यति धेरै दलितका मिडियाहरू सञ्चालन भइरहेका छन् जिल्ला स्तरमा, केन्द्रीय स्तरमा दलितहरू आफै सञ्चालन गरेका मिडिया हाउसहरू पनि छन्, कहिले त्यो प्रेस काउन्सिलको त्यो सूचीमा पर्दैनन्। एक उहाँहरू नजानु पनि सक्नु भएको होला र दोस्रो कुरा पढ्न पनि नसक्नु भएको होला, किनकि केही आफ्ना खालका सिन्डिकेट हुन्छ। पत्रकारिता फेरि गर्ने भन्ने बित्तिकै पत्रकारिता सबैले गर्ने खालको सक्ने खालको कुरा पनि होइन, होइन।
ठिक छ, ठिक छ। यसको लागि कहाँ कहाँ दलितको प्रतिनिधित्व हुनु पर्छ यसको लागि भन्नुहोस् त,
त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरो राष्ट्रिय तहका मिडियाहरूमा सम्पादक तहको बन्ने खालका दलितका उपस्थिति कति छ, त्यो छ कि छैन, त्यो कुरा खोज्नु पर्यो। सेकेन्डमा पत्रकार महासङ्घले जति पनि नीतिगत सुधारका कुरा गर्छ र समावेशी समानुपातिकको जुन खालको पत्रकार महासङ्घले लगायत सबै पेसागत सङ्घ संस्थाहरूले आह्वान गर्नुभयो, नीतिगत रूपमा संविधानमै उल्लेख गर्नुभयो, त्यो खालको व्यवस्थालाई हिट गराउनका लागि फेरि मेकानिजम बनाएर त्यसलाई तपाईँ कार्यान्वयन अवस्थामा गयो कि गएन भनेर खोज्ने काम गर्नुपर्छ। र सँगसँगै मिडियाबाट दलितको इस्यु चाहिँ भनेको चाहिँ घटना गर्दाखेरि, मारिँदाखेरि, दिशा खुवाइँदाखेरि, कतै बलात्कृत गर्दाखेरि मात्रै फ्रन्ट पेजमा छाप्ने होइन कि यो चाहिँ साँच्चै नेपालको एउटा समुदाय, ठुलो हिस्सा समुदाय चाहिँ न्यायको समुदाय चाहिँ यो लडाइँमा छ, यो लडाइँ नै हाम्रो मिडियाको एक नम्बरको लडाइँ हो र हामीले यिनीहरूलाई न्याय दिनुपर्छ भनेर सोधिदिनु भयो भने, परिवर्तन गरिदिनु भयो भने फ्रन्ट पेजमा त्यत्तिकै दलितहरूको म्याटर आउन थाल्छन्।
सामाजिक न्यायको हिसाबले हेर्नु पर्यो।
त्यो भएपछि धेरै खालको छुवाछुत पनि हट्छ भन्ने मलाई लाग्छ।
अहिले पनि हेर्दाखेरि अशोकजीले भने जस्तै भनौँ न अब प्रेस काउन्सिलमा दलितको प्रतिनिधित्व हुन सकिरहेको छैन होइन, गोर्खापत्र संस्थान, त्यसपछि राष्ट्रिय समाचार समिति, नेपाल टेलिभिजन, रेडियो नेपाल जस्ता सरकारी सञ्चार माध्यममा पनि संविधानको धारा 41(1) अनुसार चाहिँ सञ्चालक समितिमा प्रतिनिधित्व हुन सकिरहेको छैन। भनेपछि यतातिर पनि प्रतिनिधित्व गराउने प्लस दलित मुद्दालाई मानवाधिकार र सामाजिक न्यायसँग जोडेर अलि मूलधारमा ल्याउने जुन अहिले चुनौती छ होइन, एउटा धेरै चुनौती नै रूपमा आइरहेछ, यसलाई अब यहाँले आफ्नो कार्यकालमा कसरी सम्बोधन गर्नुहुन्छ संक्षिप्तमा बताउनु होला। हामी कार्यक्रम अन्त्यतिर छौँ।
पहिलो कुरा त पत्रकार महासङ्घले योभन्दा अगाडि दलित पत्रकारहरूको राष्ट्रिय भेला पनि आयोजना गरेको थियो र त्यो पनि दुईवटा कुरा, एउटा तथ्याङ्क कलेक्सनका लागि पनि त्यो महत्त्वपूर्ण रह्यो, अर्को दलित पत्रकारहरूको उत्साह प्रवर्धनका सन्दर्भमा पनि महत्त्वपूर्ण रह्यो। त्यसलाई हामी निरन्तरता दिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, दलित पत्रकारहरूलाई पत्रकार महासङ्घको सदस्यता प्राप्ति गर्ने सन्दर्भमा केही सहजता छ। 2 वर्ष अनुभव भन्ने छ दलितहरूको हकमा, हामी 1 वर्ष अनुभव भनेका छौँ, त्यो पनि एउटा प्रमोसनको कुरा हो। हामीले प्रेस काउन्सिलमा चाहिँ दबावै दिएर दलित पत्रकारहरूले लिड गरेको पत्रिका छ भने वर्गीकरणमा केही नम्बरहरू चाहिँ तपाईँको दिन थप दिने भनेर चाहिँ त्यो भनेको छ, त्यो पनि एक किसिमले कार्यान्वयन भएको अवस्था छ। र आजको दिनमा अघि अशोकजीले भने जस्तै जुन कन्टेन्टहरूमा पनि केही सन्दर्भको कुरा फर्स्ट पेजमा आउने भएको छ भनेर भन्नु, आजभन्दा ठ्याक्कै हामी 10 वर्ष अगाडि, त्योभन्दा 10 वर्ष अगाडि वर्गीकृत गरेर हेऱ्यौँ भने हामी एउटा उपलब्धिमूलक अवस्थामा छौँ र निरन्तर यस्तै बहस र प्रश्नहरूले हामीलाई सही ठाउँमा पुर्याउने हो।
अनि त्यो त छ
त्यसले गर्दा दलितको सवाल आज कहाँ छ भनेर हामी दिनदिनै प्रश्न गर्न थाल्यौँ भने त्यसले हामीलाई सही ठाउँमा पुर्याउँछ। र यो प्रश्न उठाउने सवालमा तपाईँको यो कार्यक्रम दलित सवालले जुन प्रश्न उठाएको छ, म यसको निरन्तर त नभनौँ तर प्राय हेर्ने एउटा श्रोता मध्येको हुँ होइन।
सुरुवात गरिरहेको छ,
त्यसले गर्दा यो ढङ्गको सवाल हामीले उठाउन थाल्यौँ भने एउटा तपाईँ सबैलाई सोच्न प्रेरित गर्छ। त्यसले गर्दा सबभन्दा यो सामाजिक अभियान, सामाजिक न्यायको अभियान भन्ने के हो भने नीति निर्माताहरूलाई सोच्नका लागि दबाब दिने, प्रेरित गर्ने अभियान हो। र हाम्रा यस्ता छलफलहरू, यस्ता चाहिँ तपाईँका फोरमहरूले नीति निर्माताहरूलाई पनि सोध्न बाध्य पार्छौँ। र यसैले आज तपाईँले जुन प्रश्न उठाउनुभयो, भोलिका दिनमा प्रेस काउन्सिलको सन्दर्भको कुरा होला, अन्य अन्य सरकारी सञ्चार माध्यमको बोर्डको कुरा होला, त्यहाँ गर्दा दलितको प्रतिनिधित्व खै भनेर मै भन्छु, अब अशोकजी भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, हामीलाई हेरिरहनुभएका श्रोताहरूले भन्नुहुन्छ। यो त के भने एउटा तपाईँले बोलेको आवाजले तिनजना यहीँ कन्भिन्स भयौँ, हाम्रो यो कार्यक्रम हेर्ने श्रोताहरू कन्भिन्स हुनुहुन्छ र यो के भन्छ साझा आवाज भन्छ। हो त, दलितको प्रतिनिधित्व खै त प्रेस काउन्सिलमा भन्ने चाहिँ तपाईँको एउटा जमात तयार हुन्छ। तर निरन्तर यो ढङ्गको छलफल र बहसले हाम्रो अभियानलाई सहयोग गर्छ।
हामी आगामी दिनमा यहाँको कार्यक्रम त्यो हामी आशा गरौँ आउने दिनमा होइन, अरू नभए पनि सरकारी सञ्चार माध्यममा चाहिँ दलित समुदायको निर्णय गर्ने तहमा चाहिँ त्यहाँ प्रतिनिधित्व भयो भने एउटा त उपस्थितिको कुरा भयो, एउटा मुद्दाको कुराहरू भयो होइन, त्यो हामी आशा गरौँ होइन।
निश्चित रूपमा यो क्रिकेट भए परिवर्तनको दिशामा जाँदै गर्दाखेरि यी सकारात्मक आशाका साथ नै जानुपर्छ।
हो ठिक छ। अशोकजी केही छ छुटेको, थप्नै पर्ने केही छ भने एक वाक्यमा केही?
होइन, अध्यक्षज्यूले भने जस्तै हामीले सबैले प्रश्न गर्न सक्यौँ भने सहज भयो भने मात्रै त्यहाँ प्रतिनिधित्व हुन सम्भव छ, नत्र भने हामीले फेरि पनि प्रश्न ठाउँमा गरिएन भने चाहिँ त्यो सम्भव छैन भन्ने नै हो।
ठिक छ। सामाजिक रूपान्तरणको लागि सञ्चार भन्ने अभियानको साथ अब आउने दिनमा विशेष गरी सरकारी सञ्चार माध्यम र सबै मिडियाहरूले त्यो हिसाबले काम गर्न आवश्यक छ भन्ने कुरा यहाँहरू दुवैजनाको छलफलबाट चाहिँ एउटा त कन्टेन्टको दलित समुदायका प्रतिभाहरूलाई पनि एउटा सफलताको कथाको हिसाबमा प्रिन्ट मिडिया, रेडियो र टेलिभिजनले प्राथमिकता दिनु पर्यो र त्यसपछि यो मुद्दालाई चाहिँ सामाजिक न्याय र मानवाधिकारसँग जोडेर छिटो अग्रगामी परिवर्तनको लागि चाहिँ मिडियाले विचार प्रतिनिधिको लागि होइन, नीति निर्मातालाई प्रभाव गर्नको लागि भूमिका खेल्नु पर्यो र विशेष गरेर चाहिँ मूलधारका मिडियाहरूमा दलित समुदायको प्रतिनिधित्व आवश्यक छ र सञ्चारी माध्यमहरूमा भन्ने कुरा यहाँहरू दुवैजना विद्वानको छलफलको निष्कर्ष रह्यो र आजको कार्यक्रममा आएर यहाँहरू दुवैजना विद्वानले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र आगामी कार्यक्रममा यहाँहरूसँग फेरि पनि हामी छलफल गर्नेछौँ। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सक्नुहुनेछ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरोकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।